आज यस वडाबाट वृद्ध वृद्धाको सम्मान तथा मेडिकल चेक तथा औषधि वितरण, आयुर्वेदिक औषधि वितरण कार्यक्रम छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
र यहाँ ज्येष्ठ नागरिकहरूको बिमाको विषयलाई पनि हामीले जोडेका छौँ। ज्येष्ठ नागरिकहरूको बिमा यदि छुटेको छ भने आज यहाँहरूले सम्पर्क गरेर बिमालाई पनि अगाडि बढाउने कुरा हामीले कार्यक्रममा राखेका छौँ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुबाहरूलाई म आज सम्मानित हुनुहुने सम्पूर्ण आमा बुबाहरूलाई म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट पुनः सम्मान व्यक्त गर्न चाहन्छु। आज हामीलाई धेरै खुसी लागेको छ, किनभने आमा बुबा भनेका हाम्रा जिउँदा भगवानहरू हुनुहुन्छ। जबसम्म हामीले हाम्रा आमा बुबाको अनुहारमा मुस्कान ल्याउन सक्दैनौँ तबसम्म हामी सफलता प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले हरेक आमा बुबाको अनुहारमा मुस्कान ल्याउनको लागि उहाँहरूको हेरचाह, व्यवस्थापन, सरसफाई, उहाँहरूका पीडा मर्का सुन्ने काम गर्यौँ भने र समस्याको हल गर्यौँ भने मात्रै आमा बुबाको अनुहारमा मुस्कान आउँछ। जब अनुहारमा आमा बुबाको मुस्कान आउँछ त्यो घरमा स्वर्गसरी हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले सम्पूर्ण आमा बुबाहरूलाई सम्मान गर्ने र हरेक घरमा सम्मानित रूपमा आफ्नो जीवनयापन बिताइराख्नुहुने आमा बुबालाई जुन खालको हामीले आज स्मरण गर्दै सानो भए पनि वडा कार्यालयको संयोजनमा सानो भए पनि एउटा सम्मान गर्ने जुन एउटा कार्यक्रम र आयोजना गरेका छौँ, यसले पनि हामीले के बुझ्नुपर्छ भने आमा बुबा भनेका हामीले यहाँ आजको मात्रै सम्मान गरेर पनि त्यो सम्पन्न हुन सक्दैन। हरेक छोरा बुहारीले, हरेक छोरीहरूले, हरेक चाहिँ नातिहरूले, सबैले घर परिवारका अन्य बुहारीहरूले, सबै सदस्यहरूले सधैँ सम्मान गर्नुपर्छ भन्ने कुराको सन्देश दिनको लागि यो आजको यो कार्यक्रमको आयोजना गरिएको हो। तपाईहरूलाई दुःख पर्यो होला, यहाँ आज यहाँसम्म उपस्थित रहनको लागि गाह्रो भयो, कष्ट भयो होला, त्यसको लागि हामी क्षमा याचना गर्न चाहन्छौँ। तर म तपाईहरूलाई निवेदन गर्न चाहन्छु कि तपाईँका छोरा बुहारी कसैबाट छरछिमेकीबाट कतै हिंसा भएको छ, कतै बाआमाको अपमान भएको छ भने तपाईँले आफ्नो टोलको अध्यक्षलाई खबर गर्नुहोस्, तपाईँले वडा सदस्यहरूलाई खबर गर्नुहोस्, तपाईँले त्यहाँ चाहिँ वडा अध्यक्षज्यूलाई खबर गर्नुहोस्, त्यहाँ मेयरलाई फोन लगाइदेऊ भनेर भन्नुहोस्। तपाईँको अपमान कतै भएको थाहा पाइयो, कतै तपाईँ अपहेलित भएको थाहा पाइयो भने कुदेर म आउनेछु भन्ने कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। आज समाजमा सम्पत्ति खाने, बाआमा नहेर्ने कुपुत्रहरू पनि छन्, तर त्यस्तो अवस्था नआओस् भन्नको लागि हामीले हाम्रा नगरपालिकामा भित्र क्षेत्र रहेका सम्पूर्ण बाआमाहरूको सम्मानको खातिर, सम्मानको लागि हामी सधैँ अलर्ट रहन चाहन्छौँ। हाम्रा बाआमाले दुःख पाउनुभयो भने, हाम्रा बाआमाले रुँदै बस्न पर्यो भने त्यो हामीले यहाँ कालिका नगरपालिका समृद्ध बनाउने हाम्रो सपना साकार हुँदैन। त्यसैले गर्दा कालिका नगरपालिका चाहिँ समृद्ध बनाउनको लागि कालिका नगरपालिकामा चाहिँ स्वास्थ्य, खानेपानी, शिक्षा सबै कुराको सम्पन्नता गरौँला, तर हाम्रा घरमा हाम्रा बाआमा सधैँ रुँदै बस्दै गर्ने, सधैँ छिमेकी अथवा कोहीबाट चाहिँ हिंसा हुने त्यो अवस्था रह्यो भने हामीले सम्पन्नता भेट्न सक्दैनौँ। त्यसैले यहाँहरूलाई आज जुन जुन प्रकारले यहाँ चाहिँ हामीले निमन्त्रणा गरेर यहाँ जुन खालको अवस्थामा यहाँहरू उपस्थित रहनु भएको छ, यहाँहरूलाई थोरै भए पनि कालिका नगरपालिका र यस वडा कार्यालयबाट यहाँहरूलाई सम्मान भएको छ भन्ने हामीले बुझेका छौँ। आगामी दिनमा अझै यो कार्यक्रमलाई व्यवस्थित गर्दै अरू वर्ष पनि यसलाई नियमित रूपमा सञ्चालन गर्ने र टोल विकास संस्थासँग सहकार्य गर्दै वडा कार्यालयसँग समन्वय गर्दै कालिका नगरपालिकाले ज्येष्ठ नागरिकको लागि विशेष कार्यक्रमको आयोजना गरेर आउने कुरा प्रतिबद्धता व्यक्त गर्दै आज सम्मानित हुनुहुने बुवा आमालाई पुनः सम्मान व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।